आज 5 जुन विश्व पर्यावरण दिवस। आज विश्वभरि नै वृक्षारोपण कार्यक्रम भइरहेको छ। हजुर, पर्यावरणलाई संरक्षित गर्ने कार्यहरू आजको दिन गरिन्छ। प्रत्येक साल झैँ यस वर्ष पनि मिलन मोडमा, जुन मिलन मोड महानन्द बर्निङ घाट छ, त्यहाँनिर भने प्रत्येक साल चाहिँ यस वर्ष पनि वृक्षारोपण भइरहेको छ, जहाँ हजारौँमा वृक्षहरू रोपण अहिले घडी भइरहेको छ। तपाईलाई जानकारी गराउँ, यहाँ विभिन्न सङ्घ संस्था साथै विद्यालयका विद्यार्थीहरू, शिक्षकहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले एकसाथ अघि आएर उनीहरूले यहाँ पर्यावरण संरक्षित हितार्थ यो काम गरिरहेका छन्। आज वृक्षारोपण गरिरहेका छन्। आज विश्वभरि नै पर्यावरणलाई संरक्षण गर्ने कार्यहरू गरिन्छ। विभिन्न विद्यालयतिर आज विद्यार्थीहरूलाई पर्यावरणलाई कसरी संरक्षित गरिन्छ भन्ने विषयलाई लिएर यस प्रकारको कार्यहरू गरिन्छ भने यसै आज 5 जुन विश्व पर्यावरण दिवसको अवसरमा मिलन मोड पिकनिक स्पटमा यसरी हजारौँ रूपमा वृक्षारोपण भइरहेको छ।
र प्रत्येक व्यक्तिले एउटा एउटा रुख लगाउँ भन्ने सबै स्लोगन गर्छौँ, तर हामीले चाहिँ यसलाई कार्यमा गरेर देखाउने हामीले एउटा जमर्को कस्यौँ। र गत वर्ष हामीले लगभग 500 वृक्ष लगायौँ। त्यो 500 वृक्षमा मोटामोटी हामीले 92% यो बगरमा रुख हामीले हुर्क्याउनु सक्यौँ।
हामीसँग अझै धेरै बिरुवाहरू उपलब्ध छन् र अझै पनि कसैले वृक्षारोपण गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला, किनकि यहाँ भए जति बिरुवा हामीले रोपिसक्नुपर्ने हुन्छ।
त्यसमा यो हाम्रो टिमको ठुलो हाम्रो एउटा परिश्रम छ र लिटल एन्जल स्कुलको इको क्लबको पनि अलिकति विद्यार्थीहरूको त्यहाँ विशेष भागीदारी छ। र यो कम्प्लिट गाउँको समाजको अग्रजहरूले यो गार्डनलाई बचाउँदै बचाउँदै अहिलेसम्म आइराख्नु भएको थियो।
र यो बिरुवा हालेको जुन प्लास्टिकको बट्टा छ त्यो कृपया हामीलाई फर्काइदिनु होला, किनकि हामीले फरेस्टमा बुझाउनु पर्ने हुन्छ।
हाम्रो लगभग हाम्रो हजुरबा बाजेहरूको लेभलको उहाँहरूले यसलाई बनाउँदै ल्याइराख्नु भएको थियो, बचाउँदै ल्याइराख्नु भएको थियो। र अब हाम्रो जिम्मेदारी हो, यो रुखहरू मासिँदै गएको छ, यो रुखहरूलाई हामी अझै वृक्षारोपण गरेर हरियो पर्यावरणमय बनाउँ या नेचरलाई अझै हाम्रो तर्फबाट बचाउने कार्य गरौँ भन्दै हामीले यो एउटा सानो प्रयास गरेको छौँ।
यो जसले पनि प्लास्टिकको ग्लास जस्तो बट्टा पाउनुहुन्छ कृपया फर्काइदिनु होला। र हामीसँग पिउने पानी पनि उपलब्ध छ।
र हाम्रो यसमा विशेष हाम्रो कृष्ण गेवालीज्यूले एकदम तन मन सबै लगाएर, धन पनि लगाएर एउटा टिमलाई तयारी गरेर अगाडि बढौँ भनेर उहाँले एउटा हमाहैसे मिलाएर यसलाई ल्याउनु भएको छ भने वर्षौँदेखि हाम्रो उद्धव चम्लागाई, उद्धव शर्माज्यूको परिवारले यस क्षेत्र, यस गार्डनलाई केही न केही रूपले सहयोग गर्दै, माया गर्दै वृक्षारोपण उहाँको बाबाले पनि यो गार्डनलाई धेरै बनाएर लिएर आउनुभएको थियो।
हामीसँग पिउने पानी पनि उपलब्ध छ, यहाँहरू सम्पर्क गर्नुहोला कसैलाई तिर्खा लागेको खण्डमा।
र विशेष यो यसको हेरचाह गर्ने काशीनाथ शर्माजी हुनुहुन्छ, उहाँले चाहिँ यसलाई चाहिँ अझै राम्ररी गरौँ न भन्ने उहाँलाई हाँट दिनुभयो, जसले चाहिँ यो गार्डनको एकदमै देखभाल गर्दै आउनुभएको छ। र आज यो सबै गाउँ समाजको मान्छेहरूले मिलेर देख्नुहुँदैछ, चम्पासरी मोडदेखिको लिएर बजारदेखिको संस्थाहरू लिएर धेरैवटा एनजिओ छ, धेरैवटा इन्स्टिट्युसन छ, धेरैवटा यो अर्गनाइजेसनहरू छ, सबैले मिलेर हमाहैसे मिलाएर हामीले यो वृक्ष लगाइरहेको छौँ। र यो वृक्ष धेरैतिरबाट आएको छ। रोटरी क्लब अफ सिलगढी मेट्रोपोलिटनले 50वटा वृक्ष दिएको छ भने सिलगढी यो हाम्रो सुकुना फरेस्टबाट हामीले 100-150वटा पाएको छौँ भने स्वयं गाडीधुरा फरेस्टबाट सोसियल फरेस्ट्रीबाट हामीले पाएको छौँ 100-150 भने यसरी नै राजा ब्यानर्जी सर मोकेबारी चिया बगानको मालिकबाट हामीले लगभग 100-150 पाएको छौँ। र सबैको सहयोग लिटल एन्जल स्कुलले पनि धेरै वृक्ष दिएको छ र आफू आफ्नो एउटा एउटा पहलमा यो वृक्ष आएको छ यहाँ। र सङ्घ संस्थाले आफै हातले आफैले वृक्ष ल्याएर पनि रोपिराख्नु भएको छ। र यो सबैको कार्य यसलाई अगाडि बढाउँ। र यसको अब यति मात्रै नगरेर हामीले अर्को के गर्यौँ भने सबै सङ्घ संस्थाहरूलाई हर महिनामा एकचोटि हामी एउटा डेट दिन्छौँ, उहाँहरूको टाइम रेजिस्टर हामीले एउटा मेन्टेन गरेको छौँ, त्यसमा संस्थाको नाम र ठेगाना छ र फोन नम्बर छ। र हामी उहाँहरूलाई फोन गरी गरी उहाँहरूलाई डेट दिन्छौँ। र स्कुल लिटल एन्जल स्कुलको विद्यार्थीहरूसँग हर महिनामा एउटा शनिबार हामी यसलाई साफसफाइ र यसको हेरचाह र पानी जलमल गर्ने हामी एउटा जमर्को लिएको छौँ। र त्यसरी नै गाउँका सबै मान्छेहरूले यसको महिनामा एकचोटि आई हुनसक्छ, महिनामा दुईचोटि आई यसलाई साफसफाइ र मलजल गर्ने हामी एउटा जमर्को कसेको छौँ। त्यसको लागि हामीले हल्का एउटा डोनेसन बक्स राखेर डोनेसन पनि उठाउँदैछौँ यसैको मेन्टेनेन्सको लागि। अरू हजुरहरू सबैजना अब हामीले यहाँ 500देखि अधिक आज वृक्षारोपण हुन्छ र यो महिनाभरि नै, जुन महिनाभरि नै वृक्ष रोप्छौँ हामी। र कुनै पनि सङ्गठनहरू अगर इच्छुक हुनुहुन्छ वृक्ष रोप्न लागि भने हामीमा सम्पर्क गरेर आएर तपाईँहरू लाउनु सक्नुहुनेछ। र यो महिनाभरि नै हामी रुखै रोकिरहन्छौँ यहाँनिर।
धेरै धेरै धन्यवाद।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
है, यो कार्यमा सहमति दिइरहनु भएको छ, रोपिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, यसमा के छ भने अब यो हाम्रो एउटा ठाउँ ठुलो पहिले पनि यहाँ वृक्ष नै हुने गर्थ्यो, कुनै कारणवश यहाँ धेरै सुकेर मरेर गयो, कसैले काटिदिए। अहिले अब एउटा राम्रो पहल भएको छ, सम्पूर्ण गाउँका बासिन्दाहरूको पहलमा आज हजारौँ रुख रोप्ने एउटा यहाँ पहल भएको छ। यो ठाउँ पनि हामीसँग पर्याप्त छ र माटो पनि मलिलो छ। यहाँनिर आज 5 जुनको दिन विश्व पर्यावरण दिवसको दिन एउटा सुअवसर परेको छ। एउटा वृक्ष आफ्नो आमाको नाम भन्ने पनि एउटा त्यो पनि छ, अहिले एउटा राष्ट्रमा एउटा स्लोगन चलिरहेको छ र यहाँले सबले वृक्षारोपण अहिले गरिरहेका छन्। बडा सुखद छ, किनभने यसलाई घेराबेरा पनि गरिएको छ। अब यसको वृक्षारोपण सँगसँगै यसको सम्वर्धन पनि हुन्छ, संरक्षण पनि हुन्छ। यो चाहिँ एउटा ठुलो पहल भएर गएको छ।
र यहाँ आज कति वृक्षारोपण हुनेछ र यो जुन वृक्षारोपण कार्यक्रम रहेको छ यहाँनिर, यसको संरक्षण गर्ने कसले जिम्मा लिनेछ?
हजुर, यो 1000 वृक्ष छ। यहाँ जो संरक्षणको जहाँ कुरा आएको छ, यहाँको जम्मै सङ्घ संस्थाहरू लगभग 50-55वटा संस्थाहरू छ, यही गाउँको पनि 3-4वटा संस्थाहरू छ। सबैजना यहाँ सहमति भइसकेपछि यसको संरक्षण त्यसै पनि हुन्छ। यसै पनि हामीले एउटा तारको घेरा लगाएको छ यहाँनिर, एउटा अर्गनाइजेसन छ यहाँ, त्यो अर्गनाइजेसनले एउटा सपोर्ट गरेर लगाइदिएको छ। घेराबेरा भएपछि यहाँ संरक्षित हुन्छ यो चिज, किनभने विगत वर्षमा 5-7 बिघा जमिन घेरिएको थियो, त्यसले काम भएको छ। योपालि पनि अझै लगभग 5-7 बिघा जमिन घेरिएको छ। दुईवटा मिलाएर हाम्रो 15 बिघा जस्तो जमिन पुगिसकेको छ। यहाँ एउटा शमशान घाट पनि छ मलामीहरूलाई बस्नलाई, यहाँ राम्रोसँगले छाया पनि हुन्छ, राम्रो पहल छ, गाउँलाई पनि राम्रो हुन्छ, परिवेशलाई पनि राम्रो हुन्छ।
हुन्छ,
धन्यवाद।
हजुर, हाम्रो सानो निम्तोलाई हजुरहरूले स्वीकार गरेर यहाँ आएर यो विशाल उसलाई सहयोग गरेकोमा म सबैलाई भित्री मनदेखि नै हजुरलाई धन्यवाद टक्राउँदै आज पर्यावरण दिवसको बधाई छ। अर्को त अब यता अघि पहाड छ, त्यसको मुनि जङ्गल छ, खोला छ, घाट छ। घाटको सामने यो जमिन हामीले पाउनु नि, यो जमिन कोही जमिन होइन, चाहे तपाईँहरूले ढुङ्गा बालु जे भन्नुहुन्छ, मेरो लागि यो हिराको टुक्रा हो। किनभने यहाँ माथि बुट्टामा हेर्नु तपाईँले सुन कसरी सुन फल्ने ठाउँलाई हिरा नै भन्दा केही बिग्रिँदैन। यो ठाउँलाई हामीले जति राम्रो बनाउन सक्छौँ यो हाम्रो हो, तपाईँहरूकोले जस्तो चाहनुहुन्छ त्यस्तै बनाउँछौँ र यो सहयोग हामीलाई गरिराख्नु र हामीहरू अघि अझै राम्रो काम गर्छौँ भन्ने। अरू त अब पिछला सालको यो उन्नति तपाईँले देख्नुभयो, त्यसमा हामीलाई उद्धव भाइ, अरू यहाँ रुद्र भाइ र यहाँको समाजले बहुत सहयोग गर्नुभयो। र त्यसको बादमा जुन प्लान्टेसन भइसकेको बादमा फेरि दिपक सर जोडिनु भयो, यो राजा ब्यानर्जी सरको मोटिफिकेसनले गरेर उहाँको नानीहरू आएर यहाँनिर प्लान्टहरू गर्ने ऊ गर्ने गर्दा हामीहरू एकबार केही हुन्छ कि कसो हुन्छ कि जस्तो पनि थियौँ। तर उहाँको सहयोग आउँदाखेरि र उहाँ पनि आउँदा हामीले मेन पावर भेट्यौँ र हामीले यसलाई मजाले उ गर्न सक्यौँ। अरू त्यहीलाई हेर्दै अहिलेको यो यति गरेको छौँ। र यति भन्दै अब म दिपक सरले जो हामीलाई सहयोग गर्नुभयो र अनि जो उहाँले उ गर्दै हुनुहुन्छ यसलाई सबैलाई अरू पनि यस्तो उसलाई सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै म यो आफ्नो वक्तव्य यहाँ राख्छु। र दिपक सरलाई यो एउटा म सानो एउटा गिफ्ट त्यो दिन चाहन्थेँ। कहाँ हुनुहुन्छ सर?
तपाईँको नाम?
अहिले उहीँ दिनु न अहिले।
मेरो कृष्ण ज्ञवाली ऊ सर।
म्याम, आज वृक्षारोपण कार्यक्रममा सम्मिलित हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
आज एकदमै राम्रो लागिरहेको छ। आज विश्व पर्यावरण दिवस हामीले स्कुलको तर्फबाट त हामीले एभ्री इयर नै गर्ने गरेको थियौँ है, र स्कुलको तर्फबाट गर्दै थियौँ। हामी र्याली निकाल्थ्यौँ, डस्टबिन डिस्ट्रिब्युसनहरू गर्थ्यौँ, मिलन मोडमा नानीहरू लगेर सरसफाइ कामहरू गर्थ्यौँ। तर लास्ट इयरदेखि चाहिँ अब कतिवटा हामीलाई सिबिएससीको इन्स्ट्रक्सन पनि थियो, त्यो एउटा सोसियल फरेस्ट्रीहरू गरेर कम्युनिटीलाई इन्भल्भ गर्नु, पेरेन्ट्स गार्जेन्सहरूलाई बा लोकल कम्युनिटीलाई पनि इन्भल्भ गरेर चाहिँ माने वृक्षारोपणको कार्यक्रम सम्पन्न गराउनु। स्कुल चाहिँ अब एउटा बिग इन्स्टिट्युसन हुन्छ जसमा धेरैभन्दा धेरै विद्यार्थीहरू पेरेन्ट्सहरूलाई इन्भल्भ गरेर एउटा मासमा यो काम गर्नु सक्छ भनेर हामीलाई बोर्डबाट पनि इन्स्ट्रक्सन आइ नै रहेको थियो। लास्ट इयरदेखि चाहिँ हामीले यसरी नै यहाँनिर कृष्ण ज्ञवालीज्यू अनि क्याप्टेन न्यौपाने फाउन्डेसनहरू मिलेर गर्दै थियो। त्यसमा लिटन स्कुलले पनि eco club for mission life छ लिटन स्कुलमा, त्यो क्लबले चाहिँ हर शनिबार आएर नानीहरूको मेम्बर्स, नानी स्टुडेन्ट मेम्बरहरू आएर चाहिँ यहाँनिरको लास्ट इयर जुन चाहिँ वृक्षारोपण गरेको थियो त्यसमा विडिङहरू गर्ने, झार जङ्गल उखाल्ने, मलजलहरू हाल्ने, पानीहरू पनि पाइपहरू किनेर ल्याएर परबाट के गरेर भएन भने स्कुलैबाट ड्रममा पानीहरू ल्याएर पनि लास्ट इयर धेरै 70% पौधाहरू बाँच्यो लास्ट इयर लगाएकोमा। त्यसरी गरिरहेको छौँ।
अन्त हामीले यस्तो हेर्दै जाँदाखेरि चाहिँ यो चाहिँ एउटा माने यो एउटा सामाजिक काम हो। सामाजिक काममा एउटा सानोबडे संस्थाले मात्रै गर्नु कतिपय चिज इम्पोसिबल पनि हुन्छ होइन। त्यसरी क्याप्टेन न्यौपाने फाउन्डेसन पनि अघि आउनुभयो। कृष्ण गेवालीज्यू हाम्रो महेशमारीमा हुनुहुन्छ, उहाँले धेरै इनिसिएटिभ पर्यावरणको लागि धेरै इनिसिएटिभ लिएर एक्लै या दुई चारजना मान्छे लिएर गर्नुहुँदै थियो। त्यसमा हामीले पनि सपोर्ट गर्थ्यौँ लिटल एन्जल्स स्कुलको तर्फबाट पनि। अनि योपालि चाहिँ हामी यति दुई चार संस्था मात्रै होइन, तर सबै हाम्रो कति मिलन मोडमा कति सङ्घ संस्थाहरू छ, not only मिलन मोड, मिलन मोडदेखि बाहिर देवीडाँगाहरू भयो, यता हाम्रो रोटरी क्लबबाट आउनु भएको छ, अनि हेल्पिङ ह्यान्डको संस्थाको नानीहरू छ, अनि अरू पनि धेरै धेरै विशेष इन्डिभिजुअल पनि आउनुभएको छ। संस्थाबाट पनि आएर चाहिँ यसरी माने यसरी बृहत रूपमा यो वृक्षारोपणको कार्यक्रम हुँदाखेरि चाहिँ एउटा फेस्टिभल जस्तो फिल भइरहेको छ। माने एउटा उत्सव हुन्छ नि, जसरी दसैँ तिहारहरूमा हामी कति एउटा फेस्टिभल मुड भएको हुन्छ, मुड पनि फेस्टिभ मुड भइरहेको हुन्छ, त्यस्तै आज त्यस्तै खालको मुड भइरहेको छ, हामी सबैलाई एउटा फेस्टिभल जस्तो लागिरहेको छ। अनि आजको यो फेस्टिभल मुडले गर्दा चाहिँ मलाई अझै के फिल भयो भने चाहिँ हामी सबैजना मिलेर यसलाई किन एउटा उत्सव नै नमनाए, जसरी हामी दसैँ तिहारमा नाचगान गरेर हामी झाँकी निकालेर हामी उत्सव मनाउँछौँ, यसरी पर्यावरणको लागि पनि हामीले युथहरूलाई एट्र्याक्ट गर्नुको लागि चाहिँ यसरी नाच गाना गरेर है सब यसलाई उत्सव मनाएर वृक्षारोपण गरेर यसलाई स्याहार सुसार गरेर यसलाई हुर्काएर आउने जेनेरेसनहरूको लागि पनि केही शिक्षा दिनु सक्छौँ कि, त्यस्तो खालको पहल हामी गर्नु सक्छौँ कि सबैजना मिलेर भन्ने मलाई फिल भएको छ। अनि हामी सबैजना सबलाई म आह्वान पनि गर्छु कि हामीले इन्डिभिजुअल हामीले गरेर अरू समाजमा पनि हामीले यो चिजहरू अवेर गरौँ। प्लस हाम्रो नानीहरू घरमा हामीले प्रत्येक घरले दुईवटा वृक्ष पनि लगायो भने पनि कता हो कता एउटा इन्भाइरोमेन्टको लागि एउटा कता हो कता त्यसको माने कन्ट्रिब्युसन हुन्छ भन्ने मलाई फिल भएको छ होइन। आज बहुत एकदमै राम्रो लागिरहेको छ। यसको लागि हामी सबैजनालाई बधाई। यहाँ कुनै एउटा संस्थाले मात्रै क्रेडिट लिने होइन, सबैजना जति पनि आज पार्टिसिपेट गर्नुभएको छ सबैजनालाई बधाई पनि छ अनि शुभकामना पनि छ।
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम मिसेस राधिका शर्मा, म लिटल एन्जल स्कुलको प्रिन्सिपल।
हुन्छ, thank you.
उपलब्ध छन्, कृपया आएर हजुरहरूले हात बाँडिदिनु होला हामीलाई।
आज वृक्षरोपण कार्यक्रममा सहभागी हुनुहुँदैछ, के भन्नु?
हजुर, हामी
तपाईँहरूले ल्याएको बिरुवा सकियो भने हामीसँग अझै धेरै बिरुवा उपलब्ध छन्, कृपया यहाँ आएर यो बिरुवाहरू लगेर रोपिदिनु होला।
15 जना भन्दा धेरै युवा युवतीहरू यस क्षेत्रबाट नै हामी यहाँ वृक्षारोपण विश्व पर्यावरण दिवसको उपलक्ष्यमा हामी यहाँ उपस्थित भएको छौँ। हाम्रो सोसाइटीको नाम परिवर्तन सोसाइटी भनेर छ। हामी यहीँ सिलगढी नजिकै दार्जिलिङका कालिम्पोङका युवाहरू मिलेर यो संस्थालाई चलाइरहेको छौँ। एउटा सामाजिक कार्यहरूमा हामीले धेरै कार्यहरू पनि गरिसकेको छौँ। त्यो हुनाले गर्दाखेरि एउटा विश्व पर्यावरण दिवसको उपलक्ष्यमा पनि आज हामी यहाँ आएर आफ्नो सहभागिता ग्रहण गऱ्यौँ। धन्यवाद।
र विशेष हाम्रो पछाडि तपाईँले जुन देख्नुहुँदैछ यो बगान, यो जुन हामीले लास्ट इयर हामीले यसलाई रोपेको थियौँ र जुन अहिले हामी जुन तपाईँले यो भिड देख्नु भएको छ, यो खालि रोप्नु लागि मात्रै होइन, हाम्रो कार्य बचाउनु, हामीलाई रोप्नु अनि बचाउनुमा ठुलो हामीलाई आश छ र हामीलाई विश्वास छ। र गत साल हामीले त्यो चिज प्रमाणित गरेर देखायौँ। हामीले 100%मा 90% बोट बिरुवालाई बचाउन सफल बनाएको छौँ भने योपालि हाम्रो 100मा 100 हाम्रो चेष्टा रहनेछ कि यो बोट बिरुवालाई बचाउने र अर्को साल तपाईँलाई बोलाएर फेरि यही जग्गामा अझै हरियाली देखाउनु हाम्रो अहिलेको यो समितिको एउटा चाहना छ। र यो चिजलाई हाम्रो मकसदलाई पुरा होस्, तपाईँहरूको मार्फतबाट सम्पूर्ण हाम्रो यो क्षेत्रको जनताहरूले आएर सबैको हो यसलाई हेरचाह गरेर यो हाम्रो सोच आशालाई सबैले यसलाई माथि उठाएर यसलाई सफल बनाउनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ। र यति भन्दै मेरो वक्तव्य यही छ।
धन्यवाद।
हामी यो चम्पासरी युवा नाट्य मञ्च महेशमारीबाट आएका हौँ। हामी सम्पूर्ण सदस्यगणहरू छौँ र आज यो वृक्षारोपणको कार्यक्रम जुन लिटल एन्जल स्कुल, के के न्यौपाने फाउन्डेसन लगायत सम्पूर्ण धेरै संस्थाहरू मिलेर जुन गरेको छ, यो अति नै सराहनीय छ र हामी पनि यो बृहत वृक्षारोपण कार्यक्रममा सहभागी हुनका लागि आएका छौँ। र हामीले अहिले यो क्षेत्रमा यहाँ यो सबै हामीले गऱ्यौँ, यो हाम्रो संस्थाबाट गऱ्यौँ र हामी अत्यन्तै खुसी छौँ। यसरी पर्यावरणलाई जोगायौँ भने नि हाम्रो पनि अस्तित्व रहन्छ, हामी पनि बाँच्नेछौँ।
यहाँ उपस्थित सदस्यताहरूले कृपया आफ्नो नाम पनि दर्ता गराइदिनु होला।
धरती माताले हामीलाई सानैदेखि यसरी अहिलेसम्म हामीलाई केयर गर्नुभएको छ भने हामीले पनि उहाँप्रति केयर गर्ने एउटा दायित्व बन्छ र त्यसैको लागि आज हामी यहाँ उपस्थित भएका छौँ।
संस्थागत रूपमा आफ्नो नाम दर्ता गराइदिनु होला यसरी गएर र कुनै किसिमको सहयोग पनि दिन चाहनु।
त्यो उयो पक्रिनुहोस् न,
तपाईँहरूको च्यानललाई नमस्कार, गुड मर्निङ।
मुनि हो, त्यो मुनि गर्नुहोस्
विशेष के छ भने विगत वर्ष झैँ योपालि पनि हामीले जुन मिलन मोडमा यो पिकनिक स्पोट्स भन्ने एउटा परिचित चित परिचित यो नाम भएको जग्गा हो।
तल
र यसमा योपालि पनि हामीले भव्य रूपले हाम्रो देशको आज पर्यावरणलाई मनाउँदै आज विभिन्न सङ्घ संस्था सँगसँगै मधुर मिलन सङ्घ लगायत सबैजनालाई नै यहाँको हामी मिलन मोडको भाषीहरू भएर जुन गाछ रोपनी हामीले यहाँ गऱ्यौँ। साँच्चै नै पूर्ववक्ताले भन्नुभयो, गाछ एउटा हाम्रो मनुष्यको शरीरको एउटा अङ्ग हो। आज त्यो अङ्गलाई नै हामीले गाछलाई पनि हामीले अङ्ग नै सम्झिनुपर्छ। धेरै उहाँको एउटा प्रदूषणबाट हामीलाई बचाउँछन् र उहाँको जुन चाहिँ गाछको जुन चाहिँ हावा हुन्छ, त्यो हावा एउटा हाम्रो लागि अक्सिजनको लागि धेरै एकदमै उपकारिक चिज हो। म सबैलाई आह्वान गर्छु कि यो जुन चाहिँ पर्यावरणलाई आज भारतभरिमा जति हामी 150 करोड जनसङ्ख्यामा 1 करोडले नै लगायो भने आज 1 करोड हाम्रो आज गाछको रोपन हुन्छ। यो हाम्रो भारत देशको लागि बहुतै ठुलो उपलब्धि हो र मिलन मोडवासीको लागि पनि उपलब्धि हो। धन्यवाद।
यहाँनिर रहेको छ व्यापक रूपमा है मानिसहरूले यहाँनिर आएर सहभागिता जनाइरहेको छन्, के भन्न चाहनुहुन्छ?
यो हाम्रो लागि ठुलो उपलब्धि हो। मैले सोचेको थिइनँ कि यति हाम्रो जो पर्यावरणलाई बचाउने यति हाम्रो सक्रिय भएर निक्लिन्छन् भन्ने लागेको थिएन र यति सबलाई धन्यवाद दिँदै सधैँभरि यो गाछ रोपे पनि यसलाई स्याहार सुसार गर्नुलाई सधैँभरि हामी यहाँ आउँ। जसले टाइम पाउँछ त्यसले आएर यसलाई रोपेर मात्रै होइन, यसलाई फेरि यसलाई बचाउने काम पनि हाम्रो निरन्तर लागिरहनेछ। यही नै हो मेरो।
आज 5 दिन 2024 जेठ महिनाको 22 गते हाम्रो विश्व पर्यावरण दिवसमा क्याप्टन खगेन्द्र कुमार न्यौपाने फाउन्डेसनले यो जुन पहल गरेर यो एरियालाई हरियाली बढाउने कोसिस गर्नुहुँदैछ, यो साह्रै सराहनीय छ। अनि यस कार्यक्रममा भाग लिन पाउँदा म आफैलाई भाग्यशाली सम्झन्छु। आजभन्दा 12 वर्ष पहिला मेरो बाबा बित्नु भएको बादमा यहाँ मैले दुईवटा बिरुवा लगाएको थिएँ, आज यहीँ छ। त्यसको बादमा हाम्रो भाइ दिपक र दिवासले गरेर यहाँ फेन्सिङहरू गरेर अन्त अहिले यो ठुलो एरिया वृक्षारोपण भएर भोलि पर्सि यहाँ ठुलो ठुलो रुखहरू उभिएको म सपना देख्दैछु। त्यो सपना सपना नै रहन्छ, किनभने त्यति बेलासम्म हामी त गइसकेको हुन्छौँ। अनि यो महानन्द वन्य जन्तु अरण्य आश्रयमा यस्तो राम्रो हरियालीमा यो हाम्रो महानन्द खोलाको यतापट्टि चाहिँ बलई मात्रै थियो, अब चाहिँ यो पनि महानन्द नदीको पारिपट्टि जस्तो हरियाली देखिन्छ, त्यस्तै भएर आउनेछ 10-15 सालमा। यसको लागि हाम्रो क्याप्टन न्यौपाने फाउन्डेसन अनि हाम्रो जति पनि सङ्घ संस्थाहरू यसमा संलग्न हुनुभएको छ उहाँहरूलाई मेरो नमन छ।
हेलो, अझै पनि हामीसँग धेरै बिरुवाहरू छन् र कृपया
धन्यवाद, नमस्कार।
यो बिरुवा।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना Barliya complex, second mile, Sevoke road, Siliguri. सम्पर्क नम्बर 9734930001।
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434